यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
ओलीको अपील, पार्टी र कार्यकर्ता तपाईकै रहन्छन्, सूर्य चिन्हबाट चुनाव लड्नुहोस्। काङ्ग्रेस प्रवक्ता भन्छन्, ओलीले ठूला कुरा गरेर मात्रै हुँदैन, जनताले भोट दिँदैनन्। डा बाबुराम भट्टराईले तामझामका साथ खोलेको नयाँ शक्ति पार्टी विघटन, अर्थमन्त्री परिवर्तन गर्न गठबन्धनमा काङ्ग्रेसको प्रस्ताव, माओवादीमा आन्तरिक छलफल सुरु। माओवादी र समाजवादीलाई एमालेको प्रस्ताव, काङ्ग्रेसभन्दा बढी सिट दिन्छौँ, तालमेल गरौँ। ओलीको दृष्टि काङ्ग्रेस कठेबरी, माओवादी प्रचण्डको एकल साँझ। शेरबहादुरजी चुनाव रोक्ने षड्यन्त्रमा लागिसक्नु भएको छ, एमाले अध्यक्ष ओलीको भनाई। विप्लवलाई सूर्य चिन्हबाट चुनाव लड्न आग्रह गरेपछि मच्चियो खैलाबैला। नेकपा माओवादी र एकीकृत समाजवादी काङ्ग्रेसको जिउमा बसेको झिङ्गा र मच्छर धपाउने चौरीको पुच्छर मात्रै हुन् ओलीको भनाई। महेश बस्नेतको टिप्पणी, देवी गेवालीले तयार पारेको लाल पूर्जा रेणुका बाले बाँडेछन्। नेपाली काङ्ग्रेसले भन्यो, स्थानीय तहमा तालमेल गर्न सजिलो छैन। एमालेका अर्थमन्त्रीले भरमपूर्ण अभिव्यक्ति दिइसके, गैर जिम्मेवार सरकारको भर पर्नु हुँदैन, तर हामी सजग हुनुपर्छ, नेकपा एमालेको भनाई। रुँदै झापाका एमाले नेताले गरे पार्टी परित्याग। र नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डको 5 बुँदे विशेष सर्कुलर, वैशाख 5 भित्र उम्मेद्वार सिफारिस गर्न निर्देशन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्टाउन चाहने मानिसहरूको अझै पनि कमी नभएको प्रचण्डको भनाई। उता एकाएक गोली चल्दा एकै परिवारका 8 जनाको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन आउन अब करिब एक महिना मात्रै बाँकी रहेको छ। पछिल्लो समयमा नेपालका शीर्ष नेताहरूले एकअर्काप्रति बिना एजेन्डाको एकअर्काप्रति गाली गलोच र आरोप प्रत्यारोप लगाउन व्यस्त रहेका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? आगामी निर्वाचनमा तपाईँले कुन दलको कुन नेतालाई भोट हाल्दै हुनुहुन्छ? तर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लौ आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक संविधानलाई उल्टाउन चाहने मानिसहरू प्रशस्त भएको दावी गरेका छन्। आज मङ्गलबार सहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय सहरी नीति, सहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले नेपालका लागि आम जनताले ल्याएको परिवर्तनको प्रक्रियालाई जनताले अनुभूत गर्ने गरी विकासमा गति लिने र फड्को कसरी मार्ने भन्ने महत्त्वका साथ उठाउनु पर्ने उनको भनाइ छ। दाहालले अहिलेको 21औं शताब्दीको विश्व ग्लोबलाइज पनि छ, डिजिटलाइज भएको भन्दै यसको प्रभावले हाम्रो विकास मोडेलमा पारेको नकारात्मक र सकारात्मक प्रभावलाई गम्भीरताका साथ अध्ययन गरेर मौलिक किसिमको तरिकाबाट देशको विकास गर्न आवश्यक भएको प्रचण्डले भनेका छन्। उनले बढ्दो सहरीकरण र त्यसबाट पैदा भएका विभिन्न समस्यालाई समाधान गरेर सहर व्यवस्थापनमा ध्यान दिनु अबको आवश्यकता भएको औलाएका छन्। अध्यक्ष दाहालले विकास निर्माणका विधेयक र ऐनहरू बनाउँदा पछिल्लो समय भएका परिवर्तनलाई संवेदन गरिनुपर्ने पनि बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई कुहिएको फर्सीको संज्ञा दिएका छन्। मंगलबार ललितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यस्तो प्रतिक्रिया दिएका हुन्। अध्यक्ष ओलीले भने, अहिले हामीले प्रचण्ड माधव नेपाल देखेका छौँ, उहाँहरूको चर्चा गरिरहन चाहन्न, जनताले चिनिसके। गठबन्धन भनेको अहिले बाहिरबाट हेर्दा सङ्लो छ जस्तो, यसो औलाले छुनुभयो भने बोक्रो हट्ने बित्तिकै फत्याक फुत्तु कुहिएको फर्सी जस्तो यिनीहरू चिनिन्छन्। आगामी स्थानीय तहको निर्वाचनमा वामपन्थीहरूको पुरानो किल्लाको रूपमा रहेको ललितपुरलाई थप सशक्त बनाउन ओलीले आग्रह गरेका छन्। वामपन्थी भन्नाले अन्य कोही छ कि भनेर भरमा नपर्न ओलीको आग्रह छ। ओलीले भने, वामपन्थी भन्नाले अन्य कोही छ कि भनेर भरमा नपर्नुहोला। वामपन्थी भनेको सिङ्गल नेकपा एमाले मात्रै हो। काङ्ग्रेसको पछाडि पछाडि लाग्ने वामपन्थी हुन्छ, काङ्ग्रेसको पछाडि लागेपछि काङ्ग्रेसपन्थी भयो।
साथै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेत्र विक्रम चन्द विप्लवलाई चुनाव हुन नदिने पाँच दलीय गठबन्धनको षड्यन्त्रको मतियार नबन्न सुझाव दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धन विप्लवको बहाना देखाएर चुनाव सार्ने खेलमा लागेको र अध्यादेश मार्फत कानुन ल्याउने षड्यन्त्र भइरहेको बताएका छन्। प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्न कोसिस गरिरहेको उनको भनाइ छ। लोकतन्त्र समाप्त पार्न 2059 सालमा पनि अहिलेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले पहिले स्थानीय निकाय रिक्त बनाउनु भएको थियो। उनले भने अनि प्रतिगमनमा पुर्याउनु भएको थियो। स्थानीय निकाय रिक्त बनाउने उहाँ नै हुनुहुन्थ्यो। त्यस्तै अध्यक्ष ओलीले प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्न कोसिस गरिरहेको बताएका छन्। लोकतन्त्र समाप्त पार्न 2059 सालमा पनि अहिलेका सम्माननीय प्रधानमन्त्री देउवाजीले पहिला स्थानीय निकाय रिक्त बनाउनु भयो, अहिले पनि स्थानीय तहको चुनाव सार्ने प्रपञ्च रचिरहनु भएको छ। ओलीले चुनाव सार्न खोजेको सङ्केत गर्दै भने, म विप्लवजीलाई आग्रह गर्न चाहन्छु, तपाईँ षड्यन्त्रकारी होइन, इमान्दार नेता भएर बनाएको छवि नबिगार्नुहोस्। कतै पाँच दलीय गठबन्धनको षड्यन्त्रको शिकार भएर विप्लवजीहरू मौका पाए चुनाव लड्छौँ भन्ने बहाना बनाइरहेको त छैन, तपाईलाई अनुरोध छ। ओलीले विप्लवका नेता कार्यकर्तालाई रिहा गर्न र चुनावको वातावरण बनाउन केहीले नरोकेको भन्दै यही बहानामा वैशाख 30 गते निर्धारित चुनाव सार्न नमिल्ने र नपाइने चेतावनी दिएका छन्। उनले यसो गरिए देशविरुद्ध षड्यन्त्र हुने भन्दै एमालेलाई कुनै पनि हालतमा स्वीकार्य नहुने र देशभर आन्दोलनको आँधी फेरि आउने उनको भनाइ छ। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीलाई चौरीको पुच्छरसँग तुलना गरेका छन्। पार्टी प्रवेश कार्यक्रममा उनले ती दुवै पार्टीको आलोचना गरेका छन्। उनले एकीकृत समाजवादीलाई भने सोही नामले सम्बोधन नगरी माकुने गुट भनेका छन्। माओवादी केन्द्र र माकुने गुट भनेका काङ्ग्रेसको जिउमा बसेका झिङ्गा र मच्छर धपाउने राम्रो झुम्का भएको चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हुन्। देउबाको आगमा लागेका झिङ्गा र मच्छरहरू धपाउँदै बस्दै गरिरहेका छन्। उनले माओवादी केन्द्र अब पार्टी नभएर केन्द्र मात्रै भएको बताएका छन्। उनले सो पार्टीका नेता तथा कार्यकर्ताहरू एमालेमा प्रवेश गरिरहेको भन्दै अब सो पार्टी रित्तो भइसकेको र भाँडो रित्तो भइसक्यो, बिर्को मात्रै बाँकी रहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी मेक्सिकोमा एकै परिवारका 8 जनाको गोली हानी हत्या गरिएको छ। मेक्सिको टुल्टेपेक नगरपालिकाको एक घरमा रहेका 8 जनाको हत्या भएको त्यहाँका महान्यायाधीश वक्ताको कार्यालयले जानकारी दिएको हो। सोमबार सो हत्या भएको थियो। मारेका मध्ये 6 जना महिला र 2 जना पुरुष रहेका छन्। त्यस्तै 4 जना बालबालिका पनि रहेको सो कार्यालयले जनाएको छ। अज्ञात व्यक्तिले परिवारका ती सदस्यको हत्या गरेको बताएका छन्। हत्यामा संलग्न भएका व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ। अज्ञात व्यक्तिले घरमै पुगेर उनीहरूको हत्या गरेको देखिएको प्रहरीले जनाएको छ। अधिकारीहरूका अनुसार सबैजनालाई गोली लागेको छ। गोली लागेर 7 जनाको घरमै निधन भएको थियो भने एकजनाको अस्पतालमा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले स्रोतले जनाएको हो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले भूमाफियाहरूले काठमाडौँका ठाउँ ठाउँमा जथाभावी जग्गा हडप्दै गएकाले कडाई गर्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित राष्ट्रिय सहरी नीति सहरी विकास एन युटिलिटी करिडोर एन्ड तर्जुमा सम्बन्धी परामर्श गोष्ठीलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले काठमाडौँमा खाली ठाउँ नै नहुने गरी जग्गा हडपिएको बताएका हुन्। भूमाफियाहरूले जथाभावी ठाउँ ठाउँमा जग्गा हडप्दै गएका छन्, कसरी गरेका छन् पनि थाहा छैन। भोलि काठमाडौँका खाली ठाउँ हुने छैनन्, यसमा पनि ध्यान दिनुपर्छ। प्रधानमन्त्री देउवाले भने खाली ठाउँ सबै आफ्नो नाममा गरेका छन्, यसमा पनि सहरी मन्त्रालय, गृह मन्त्रालयले सबै मिलेर काठमाडौँका खाली ठाउँहरूलाई जोगाउनलाई ध्यान दिनुपर्छ। त्यस्तै फरक प्रसङ्गमा उनले निर्वाचन सम्बन्धी आचार संहिता लागू भइसकेकाले त्यसलाई ध्यान दिन पनि सबैलाई आग्रह गरिसकेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले फोहोर व्यवस्थापन गरी काठमाडौँलाई सुन्दर सहर बनाउनु पर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले काठमाडौँको फोहोर व्यवस्थापन नहुँदा सबैलाई लाजमर्दो कुरा भएको बताएका हुन्। फोहोर व्यवस्थापनमा विभिन्न वैकल्पिक उपाय अपनाउनु पर्ने उल्लेख गर्दै प्रधानमन्त्रीले काठमाडौँलाई सुन्दर सहर बनाउन सबै मिलेर काम गर्नुपर्ने उनको भनाइ छ। फोहोर व्यवस्थापनबाट ग्यास र बिजुली निकाल्न सकिन्छ भन्ने मैले धरानमा देखेर आएको छु। उनले भने यसबाट सहरका बासिन्दाले फाइदा लिन सक्नेछन्। काठमाडौँलाई सुन्दर सहर बनाउन सकिन्छ, यसमा सबै मिलेर काम गरौँ। सुन्दर सहर काठमाडौँमा जताततै फोहोर फाल्दा हामी सबैका लागि लाजमर्दो कुरा भएको छ। म प्रधानमन्त्री हुँदा झन मलाई लाज लागेको छ।